आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, हे रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा कुलबहादुर नाचेर।
कि बाजेका पालादेखिका पनि बाजे, बाजेका पनि बाजे, बाजेका पनि बाजे, बाजेका पनि बाजे।
देशलाई माया गर्नेहरू रोडमा, घात गर्नेहरू करोडमा, यस्तै छ साइला नेपालमा, यस्तै छ साइला नेपालमा। हे हाय दाङ राम्रो तोरीले, सल्यान राम्रो सल्लेरीले, हाय दाङ राम्रो तोरीले, एकोहोरो पारी मलाई, हाय नौजाले मोरीले, नौजाले मोरीले नाना। छाड्यौ मलाई साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, भुल्न खोज्छु त्यही बेला भेट हुन्छ, सम्झनाले मुटु जलाउँछ, डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ। खाद्य पदार्थ, तरकारी, फलफुल लगायत खाद्य पदार्थ नआओस् के भविष्यमा, म त्यो चाहन्छु। एकदम सबै गाउँहरूमा पूर्वदेखि मेच महाकालीसम्म चाहिँ गाउँका बस्तीहरूमा चाहिँ अन्न फल्नुपर्छ, त्यो पनि आधुनिक किसिमले।
पृथ्वी लोकभरि मानमीभरि छरेर बस्नुभएका इष्टमित्र नालनाथा संसादे बाउ बाजे बोइ बाजे आमा बाउ सबै इष्टमित्रलाई मेरो घोप्टिया नमस्कार छ। बगालो आज खस भाषा टिभी नेपालमा तपाईसँग गोरा चारवटा कुराकानी गर्नु पर्ला भन्न नेपालका उहिल्यैबाट अहिलेसम्म नाम चलेका अति राम्रा मान्छे, कस्तो राम्रो कण्ठ भएका, कस्ता राम्रा भाका गानाहरू घन्काउने मान्छे, उनका गीतहरू रेडियोमा कति घन्किन्छन्, कति त्यस्ता मान्छेलाई ल्याइन म कुलबहादुर ओली मान्छे उपस्थित भएको छु। मकना अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। खस भाषा टिभी नेपालको आजको बसाइमा नेपालकै अचम्म उहिल्यैबाट नाम चलिया कसैलाई माना राम्रै राम्रा सप्रिया मान्छे कृष्ण रेउलेलाई ल्याइन आज म कुलबहादुर ओली टुक्लुक्कै लौरो टेक्दै टेक्दै भए पनि आइए बगालो। सबैजना राम्रै हुनुहुन्छ होला, कता बाइक बस्नु भएको छ, खर्च वर्च खानुभयो भन, कस्तो गर्नु भएको छ, के गर्नु भएको छ, देतो सबै राम्रोसँग आफ्नो हिसाबले राम्रो गरी यो खस भाषा टिभी नेपाललाई लास्टसम्म पुच्छरसम्म हेरिन मग्न साथ दिनु होला भन्दै कृष्ण रेउले भन्ने कस्ता राम्रा मान्छे छन्, तिनीसँग मैले गोरा चार कुरा गर्न जान लागेँ बगालो। तपाईँहरू राम्रोसँग सुन्नुहोस्। अब कस्ता राम्रा मान्छे कृष्ण रेउलेसँग कुराकानी गर्न गइरहेको छु। कृष्ण रेउले दाइ, तपाईँलाई हाम्रो खस भाषा टिभी नेपालमा स्वागत छ।
खस भाषा नेपाल टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
कस्ता राम्रा मान्छे हुनुहुन्छ, तपाईँको त कण्ठ कस्तो राम्रो छ, गीत कस्तो राम्रो छ, हाँसो कस्तो राम्रो छ। तपाईँको त मैले कति सुन्थेँ कति रेडियोमा गीत, त्यस्ता राम्रा मान्छेलाई यसलाई खस भाषा टिभी नेपालमा ल्याइन मुल्का छेउती मुल्का छेउती देखाउँछु त भन्ने हुन्छ। सेका साथ आज मैले तपाईँलाई यो ल्याएर आएको छु। दाइको हाँसोमा म पनि हाँस्न खोज्छु बगालो। तपाईँहरू त झन् मस्ती मस्ती हाँस्नु होला, राम्रा मान्छे हुनुहुन्छ, हो त गीतै सुनि नाच्नु होला, मग्न पनि हाँसो लाग्छ। कहाँबाट आयो कृष्ण रेउले दाइ, यो बगाल दङ गरिरहेको छ नि, कुरा भन्नुहोस् त मुल्क।
अब हाँसो त खासमा मुखबाटै आउने हो, मनबाटै आउने हो होइन। अब त्यही नै हो छोटकरीमा।
दर्शकबिनलाई आजको बसाइमा कृष्ण रेउलेका राम्रा राम्रा गीत सुनाउने क्रममा एउटा गीत दाइलाई सुनाउन आग्रह गर्न गइरहेको छु।
तपाईहरु राम्रोसँग सुन्नुहोस्। दाइ एउटा गीत पहिला हाम्रा बगललाई गाइदिनुहोस्, त्यसपछि दुःखका कुरा, सुखका कुरा, पढाइ लेखाइ, सामाजिक यात्रा अहिले कसरी बिताउनु भएको छ, यो लकडाउन हो कि भोकडाउन हो, यसमा कसरी बस्नु भएको छ, त्यो विषयमा कुराकानी गरौँला। एकछिन हाम्रा सम्पूर्ण दर्शकबिनहरू बगालहरू मानवीभरि छरिया मुल्क दुनियाँलाई भएर एउटा गीत रन गाइदिनुहोस् त दाइ।
अब अहिले हामी यो चाहिँ पशुपति क्षेत्रको चाहिँ एकदमै पवित्र स्थल मृगस्थलीको यो गोरक्षनाथको मन्दिरको अगाडि छौँ होइन। यो पवित्र एउटा स्थलबाट संसारभरि सन्देश पुग्ने गरी अब मैले पछिल्लो समयमा देशको परिवेशलाई समेटेर बनाएको गीत छ एउटा होइन, त्यसको सानो अंश सुनाउँछु।
हजुर,
देशलाई माया गर्नेहरू रोडमा, घात गर्नेहरू करोडमा, यस्तै छ साइला नेपालमा, यस्तै छ साइला नेपालमा, यस्तै छ साइला नेपालमा।
कस्ता राम्रा गीतहरू आज कृष्ण रेउलेका मुल्का छेउ ती पक्कै पनि सुनाएन हाम्रा दाइले साथ दिनुहुनेछ। हामी सबैका गुरु जस्ता मान्छे पनि हुनुहुन्छ, अनुशासनको लागि पनि अति पालना गर्ने मान्छे, गीत सङ्गीतमा घन्काइनसक्ने मान्छे, सबै मादल ठोक्न आउने, मुरली बजाउन आउने, नाच्ने बेला पनि चौरिङ्गे पर्किन उठिन बसिन पनि नाच्ने सबै कला भएका कृष्ण रेउलेसँग आज हजुरहरूका माझमा गोराचारिक कुराकानी गर्न गएको छु। अनि अहिले के कसरी बिताउनु भएको छ त, कहाँ बसाइ छ, के छ, जोइ छोराछोरीलाई कस्तो छ,
निषेधाज्ञाको समय हो यो होइन, र हरेक शनिबार यो गोरक्षनाथमा चाहिँ होम कार्यक्रम हुन्छ, होम गर्ने कार्यक्रम होइन। त्यसमा चाहिँ अब हामी एउटा भगवान्प्रति एउटा आस्थाप्रति चाहिँ विश्वास राख्ने मान्छे भएर यहाँ चाहिँ यो होममा सरिक हुन, प्रसाद ग्रहण गर्न चाहिँ आउँछौँ। र अघि पछि हामी त्यो पनि हामी एउटा सोसियल डिस्टेन्स, एउटा सामाजिक दूरी कायम गरेर एउटा सरकारले राज्यले एउटा आज्ञा गरेको चाहिँ आज्ञालाई मानेर हामी यहाँ आएका छौँ होइन। हरेक शनिबार चाहिँ यहाँ होम गर्ने कार्यक्रम हुन्छ। त्यही सिलसिलामा चाहिँ यहाँ आएर यहाँ तपाईँसँग भेट भयो होइन। अब यसै हो, अब निषेधाज्ञा छ। अब काठमाडौँमा मान्छेहरू चाहिँ अहिले अलिकति घरभित्र बन्देज भएर बस्नु परेको छ होइन, यो कोरोना महामारीले गर्दा। र यसको कोरोना महामारी पनि यहीँबाट अन्त्य होस्। यदि साक्षात् पशुपतिनाथको यो पवित्र स्थानबाट मृगस्थली गोरक्षनाथको मन्दिरको सब अगाडिबाट बोलिरहँदा उहाँको शक्तिले, उहाँको एउटा आशीर्वादले चाहिँ यो कोरोना पनि निको होस् होइन। र नेपालबाट चाहिँ नेपालीहरूलाई, हरेक नेपालीहरूलाई चाहिँ कोरोना मुक्त एउटा नेपाल चाँडै होस् भन्न चाहन्छु, कामना पनि गर्न चाहन्छु।
के पूर्वतिर पूर्व दर्शन हो कि क्या पूर्वीय दर्शन भन्ने के जात रहेछ, के यही काम गर्छ गरे के गर्छ गरे भन्ने बगालले फेसबुकमा हल्ला चलाएर चाहिँ के हो, केही थाहा पाउनु भएको छ?
अब पूर्वीय दर्शन भन्ने बित्तिकै हाम्रो वेद, हिन्दू धर्मको सुरुवात कसरी भएको थियो, सृष्टि होइन, समग्र यो एउटा पूर्वीय दर्शन भन्ने बित्तिकै हामी त्यो एउटा पृष्ठभूमिमा जान्छौँ होइन, जुन एउटा देवताहरूको युगदेखि सृष्टि भएको यो युगलाई र त्यसलाई पछ्याउँदै मानव एउटा जीवनशैली चाहिँ अगाडि बढेको र वेदशास्त्रलाई चाहिँ अध्ययन गर्दै वेदशास्त्रलाई चाहिँ एउटा आफ्नो प्रयोगमा ल्याउँदै विज्ञान चाहिँ कहाँ पुग्यो विश्वमा होइन, र त्यही वेदशास्त्रबाट सिकेको विज्ञान कहाँ पुग्यो र वेदशास्त्र जुन विज्ञानको चाहिँ जड हो, एउटा ज्ञानको भण्डार हो, त्यो चाहिँ अझै उही स्थानमा छ, अझै अझै हराउँदै गएको छ। वास्तवमा नेपालको एउटा नेपालको चाहिँ चिनारी भनौँ कि नेपालको अब सम्पन्न, आर्थिक सम्पन्न हुने, नेपाललाई चिनाउने र हरेक कुराहरूबाट चाहिँ अगाडि बढ्नको लागि यो वेदशास्त्रलाई चाहिँ अँगाल्नुपर्छ भन्ने चाहिँ मान्यता। यो वेदशास्त्रलाई अध्ययनसँगै अभ्याससँगै हामी अगाडि बढ्यौँ भने पक्कै पनि नेपाललाई सम्पन्न गराउन सक्छौँ भन्ने एउटा हिन्दू महासङ्घ चाहिँ लागि परेको छ होइन। र त्यसको अब राजनीति आफ्नो एजेन्डाहरू, आफ्नो आफ्नो पार्टी छन् नेपालमा, कैयौँ अनगिन्ती पार्टी छन् होइन, राजनीति इस्युहरूसँगै अगाडि बढेका। तर यथार्थ के हो भने कुनै पनि देश अगाडि बढ्नको लागि, कुनै पनि देश विकास हुनको लागि त्यहाँको धरातल के हो, त्यहाँको संस्कृति के हो, त्यहाँको परम्परा के हो, त्यहाँको चाहिँ हाम्रा पुर्खाहरूले सिर्जित गरेको धर्म, त्यहाँको संस्कृति होइन, अब त्यसलाई चाहिँ उजागर गर्ने, त्यसलाई अभ्याससँगै त्यसलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई नै एउटा टेकेर, त्यही सिँढीमा टेकेर चाहिँ अगाडि बढ्ने हो भने पक्कै पनि नेपाल विश्वमा चिनिन सक्छ र विश्वले मानेको एउटा विज्ञानले पनि मानेको वेदलाई विज्ञानले पनि मानेको छ पछिल्लो समयमा होइन। र त्यसको सुरुवात, त्यसको उद्गम थलो, त्यसको जन्म स्थान भनेको नेपाल हो, त्यो पनि पशुपति क्षेत्र होइन। र त्यसलाई हामीले किन नपछाउने, किन विश्वमा नचिनाउने? योबाट सिर्जित एउटा सिङ्गो मैले यहाँ आउँछु, यहाँ विज्ञान एकदम ज्ञाताहरूको चाहिँ विद्वानहरूको महागुरुहरूको चाहिँ उहाँहरूको भोगाई, उहाँहरूको प्रवचन विश्लेषण सुन्दाखेरि चाहिँ वास्तवमै साँच्चीकै जीवन यहाँ पाएको जस्तो लाग्छ मलाई। एकदम शान्त होइन, साँच्चीकै जीवन के हो त, जीवन कसरी अगाडि बढ्नुपर्छ र त्यसैको अब भनौँ न विज्ञानसँगै अगाडि बढेर विकाससँगै विनाशतर्फ लागेको छ संसार होइन। वास्तवमा त्यसले एउटा के मैले बुझ्छु भने वास्तवमा हामीले हाम्रो धरातललाई बिर्सेर मान्छेहरूले खानपान, रीतिरिवाज, संस्कृति, धर्म सबै बिर्सेर त्यसलाई चाहिँ लक्षित गर्दै नयाँ नयाँ आविष्कारहरूसँगै अगाडि बढेको कारणले पनि यो कोरोना भाइरस जस्ता महामारीहरू, नयाँ नयाँ रोगहरू उत्पादन हुने होइन, समस्याहरू आइलाग्ने, महामारीहरू आइलाग्ने चाहिँ यो मैले अनुभव गरेको छु, मनन गरेको छु। वास्तवमा प्रकृतिलाई कसैले च्यालेन्ज नदियोस् जस्तो लाग्छ मलाई। प्रकृति भनेको प्रकृति हो होइन, र प्रकृति जसरी चलिरहेछ, पञ्चतत्त्वबाट हामी बनेका छौँ, पञ्चतत्त्वले बनेको प्रकृति, र यो प्रकृतिलाई बिगार्ने काम भएर नै विभिन्न किसिमका समस्याहरू आइरहेछन्। अहिले कोरोना महामारी आइरहेछ।
एउटा त्यो कटकलो, त्यो छलबलो, त्यो एउटा राम्रो गीत, टप्पा गीत तपाईँले कस्तो राम्रो चाहिँ सुन्नुहुन्थ्यो। त्यो छलबलो रेडियो राम्रोसँग सुन्न दिएन, मकना पनि राम्रोसँग सुन्न पाएन। एक फेर हित्ती बसे बेला एउटा अर्को टप्पा गीत मुल्कलाई सुनाइदिनुहोस् त।
टप्पा गीत अब हाम्रो वास्तवमा भेराइटिज, अब विभिन्न एउटा भनौँ न देशभित्रै, एउटा सानो देशभित्र विभिन्न लोक संस्कृति भरिएको देश हो होइन। सम्पन्न छौँ हामी लोक संस्कृतिले। त्यसकै एउटा पाटो हो, विशेष गरी नेपालको मध्यपश्चिम राप्ती क्षेत्रमा प्रचलित गीत हो टप्पा गीत होइन। हे हाय दाङ राम्रो तोरीले, सल्यान राम्रो सल्लेरीले, हाय दाङ राम्रो तोरीले एकोहोरो पारी मलाई, हाय नौजाले मोरीले, नौजाले मोरीले नाना, नौजाले मोरीले एकोहोरो पारी मलाई, हाय नौजाले मोरीले एकोहोरो पारी मलाई, हाय नौजाले मोरीले, नौजाले मोरीले नाना।
यो अहिले कत्रा कत्रा ठुल्ठुला मेला महोत्सव हुन्थ्यो, कृष्ण रेउलालाई कठै यहाँ जुम्लाको सिजानो ल्याइने हिका कसरी देखाउन पा हुन्थ्यो भन्ने त्यहाँका मान्छेले कति मानेको थियो होला तपाईँलाई। तपाईँ कति राम्रो टिकट काटिकन भित्र गइकन कस्तै कृष्ण रेउलीलाई अरू मन परेका कलाकारलाई हेर्ने मानेको थियो होला। अहिले त कार्यक्रम सार्यक्रम सबै बन्द भइया, दोहोरी साँझ पनि बन्द भइया, रेस्टुरेन्ट क्लब सबै बन्द भइया छन्। खाने के गरी हो? तपाईँ त राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको ठुलै ठुला मान्छे, मुल्कले भोट हाल्न जिता, मैले पनि तपाईँलाई भोट हाले हुँ, प्रशासनिक सचिव न तपाईँ त्यत्रा मान्छे। के छ प्रतिष्ठानको कुरोकानी, के छ तपाईँको कुरोकानी, के छ मान्छेलाई भन्नुहोस् त, कलाकारलाई।
अब अहिले कलाकारिता मात्रै होइन, हरेक क्षेत्र होइन, हरेक क्षेत्र सिङ्गो मुलुक मात्र होइन, सिङ्गो विश्व नै चाहिँ त्रासमय छ, कोरोनाबाट ग्रस्त छ होइन। अब यो अवस्थालाई एउटा सङ्कटको सामना गरिरहेछौँ हामी सबैले होइन।
मानव जीवन नै खतरामा छ अहिले हैन। मानव जीवन नै आफू कसरी बाँच्ने र अरूलाई कसरी बचाउने, आफ्नो परिवारलाई कसरी बचाउने हैन। अरूभन्दा पनि हामी अहिले बाँच्नु नै, स्वस्थ भएर बाँच्नु र यो कोरोनालाई चुनौतीका साथ अगाडि बढ्नु छ हामी हैन। र अहिले यो अवस्थाबाट कति अब नेपालीहरू विश्वमा पनि हैन, कति मानव जातिहरू चाहिँ रोगभन्दा पनि भोकबाट अब मर्ने अवस्था हैन आइसकेको छ हैन। यो अवस्थालाई चाहिँ नेपाली जनताहरू पनि अहिले रोगभन्दा मान्छेलाई भोक ठुलो भइसकेको छ, बन्द छ, निषेधाज्ञा छ, जताततै समस्या छ। हुनेले त ल घरभित्रै बसेर खाला हैन, अनि नहुनेले त अत्यन्तै समस्या भइसकेको छ हैन। यो अवस्थालाई चाहिँ एकदमै ब्यालेन्स मिलाएर यो अवस्थालाई कसरी चाहिँ एउटा सन्तुलन राख्न सकिन्छ भन्ने चाहिँ नेपाल सरकारले पनि पहल गर्नुपर्छ, सोच्नुपर्छ। निषेधाज्ञा मात्रै गरेर त्यसको समाधान हो जस्तो लाग्दैन मलाई हैन।
होइन, यो मगालो लाए पनि रोग।
निषेधाज्ञा गरेर पनि त्यसलाई चाहिँ कसरी चाहिँ हामी ती भोका जनताहरूलाई, भोका नेपालीहरूलाई कसरी सन्तुलित गरेर अगाडि लैजाने हैन, कसरी चाहिँ भोकबाट टार्ने, भोक कसरी चाहिँ उहाँको भोक टार्ने, त्यो चाहिँ अलिकति गम्भीर भएर त्यसको चाहिँ एउटा ब्यालेन्स मिलाएर चाहिँ अगाडि बढ्न जरुरी छ हैन। र कलाकारितामा पनि अब समस्या समस्या छ। धेरै कलाकारहरू काठमाडौँको यो राजधानीको दोहोरी साँझहरूमा कार्यरत थिए हैन। विशेष गरी श्रमजीवी कलाकारहरू चाहिँ अब समस्यामा छन्। कति कलाकारहरू गाउँमै अहिले आफ्नो बसाइसराई बसिसक्नु भएको छ, गरिसक्नु भएको छ हैन। दोहोरी साँझहरू बन्द छन्। अब यो समस्या मैले भनिसकेँ, अत्यन्तै ठुलो समस्या हो। यो समस्या हामी कलाकारको मात्रै समस्या नभएर सिङ्गो नेपालीको समस्या हो। यो समस्या नेपालीको मात्रै नभएर नेपाल सरकारको पनि समस्या हो, राज्यको समस्या हो हैन। सबै कुराहरू चाहिँ सन्तुलन ब्यालेन्स मिलाएर अगाडि बढ्नु छ। र प्रतिष्ठानले पनि अब हामीले गर्नुपर्ने धर्म, केही कलाकारहरूलाई पहिलेदेखि राहत पनि बाँड्दै, रासन पनि कमसेकम भोकबाट नमरुन् हैन, भोकबाट चाहिँ एउटा भोको नहुन् कलाकारहरू पनि अन्य नेपालीहरू जस्तै एउटा उपसमिति छ हैन। यसको चाहिँ महामारी एउटा उपसमिति छ, यसको चाहिँ संयोजक वरिष्ठ उपाध्यक्ष रिता थापा हुनुहुन्छ हैन। र जसमार्फत हामीले चाहिँ केही रासनहरू पनि बाँड्ने गरेका छौँ। केही कलाकारहरूलाई चाहिँ ल गाउँसम्म पुग्नको लागि के छ त अवस्था भन्नुको लागि उहाँहरूलाई भाडा समेत हैन दिएर पुर्याउने काम पनि गरेका छौँ। त्यो पनि पर्याप्त हो जस्तो लाग्छ मलाई। संस्था एउटा सामाजिक संस्था हो, नितान्त हामी प्रतिष्ठानसँग अरूसँगै सहयोग मागेर केही सहयोगहरू जम्मा गरेर हामीले सहयोग गरिरहेका छौँ। अझै गर्ने क्रम जारी नै छ हैन। र भावी कार्ययोजनाहरू कसरी अगाडि बढ्ने, यो संस्था यो समस्यालाई चाहिँ चुनौतीसँग अगाडि बढ्नु त छँदैछ, प्लस ती कलाकारहरू जो काठमाडौँमा रोजीरोटीको लागि दोहोरी साँझमा काम गर्थे, ती कलाकारहरूलाई कसरी अगाडि बढाउन सकिन्छ अझै पछिको लागि हैन, त्यसका अभ्यासहरू हामीले गरिरहेछौँ। मलाई लाग्छ अब राम्रै होला।
बगालो यति बेला कृष्ण रेउलियासँग कुराकानी गरे सुनिरहनु भएको छ, देखिरहनु भएको छ। अझै अर्को मिठो गीत त सुन्नै बाँकी छ, सुनाउनै बाँकी छ। दाईको हाँसो अझ तपाईँलाई राम्रोसँग लामै हाँसो, लामै ऊ माथि तेल माथि टुपादेखि छेउसम्म पुछ्रसम्मको हाँसो अहिले सुनाउने छु। अहिले भने बगालो देखिसक्नुभयो कसरी नहाँस्ने मन होला भनेर हुक्क निरुम्म भ्याइबेला पनि यस्तरी मग्न समेत हाँसा, यस्ता नम्र मनुष्य कृष्ण रेउलिया कहाँ कहाँ मान्छेले जन्मायो होला भने त हाम्रै कर्णाली प्रदेश सल्यानले पो जन्मायो रहेछ। मुल्कले थाहा पाए तपाईँको हाँसो, तपाईँको हाँसा जस्तो त्यो विक्रम राणाले पनि हाँस्ने भए त्यो साइलो गाउनेले
मेरो एकदमै प्रिय मित्र हुनुहुन्छ, अब अहिलेको चर्चित कलाकार अनि युवा व्यवसायी पनि हुनुहुन्छ हैन।
नाम्रा मान्छे छन् नि तिनी पनि।
उहाँलाई पनि अब म हाँस्दाखेरि उहाँलाई पनि सम्झिने गर्छु पल पलमा।
लास्टको अलिकति ऐया भन्ने मिलिरहन्छ, अर्को सब मिलिरहेछ। बगालो यति बेला कृष्ण रेउलिया हाँसोमा तपाईँ पनि मस्की मस्की हाँस्नु भएको छ, त्यो त राम्रो हो, कला छ कृष्ण रेउलियासँग। अझै एउटा गीत तपाईँहरूलाई राम्रोसँग सुनाउन त अझै बाँकी छ, उहाँसँग कुराकानी अझै गोरा 4-1 मिनट गरौँला भने आउँछु, गोरा 4-1 मिनट भए पनि गरौँला भन्ने आउँछु, घरि त हेर्नु आएको छैन, अघि नै भने आउँछु। अब एउटा त्यो एउटा गीत मुल्कलाई रन्काइदिनुहोस् त, कान फुट्ने गरी एउटा गीत सुनाइदिनुहोस्, जे होला होला।
देखेपछि माया पलाउँछ भन्ने गीत आउँछ होइन।
हो, देखेपछि माया पलाउँछ, हो त्यो गाउनुहोस्।
हे छाड्यौ मलाई साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, भुल्न खोज्छु त्यही बेला भेट हुन्छ, सम्झनाले मुटु जलाउँछ, डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ, डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ।
तपाईँ त दोहोरी साँझमा पनि गाउने मान्छे, नाच्ने मान्छे, भिडियो पनि मस्तै मस्तै खेल्नु भ्याएको छ। गाउनु छन्ने बेला त कस्तो राम्रोसँग मैले पनि हेर्थेँ, आँखा चोइट्याइ चोइट्याइ बिहानबाट साँझसम्म हेर्थेँ। कस्ता राम्रो गरी हाँस्नुहुन्छ, कस्तो राम्रो गरी गाउनुहुन्छ, कस्तो अनुशासित हुनुहुन्छ, कस्ता समाजसेवी हुनुहुन्छ, कस्ता बुद्धिजीवी हुनुहुन्छ, कस्ता राम्रा हुनुहुन्छ भन्न बगालले त मलाई भन्थे। मेला महोत्सव गएन, अहिले कसरी महोत्सव पाए जाने हुन्थ्यो, अघि नै भन्ने सकेल्लो भयो, कुरो मेटेल्लो भयो। अर्को एउटा बगाललाई एउटा गीत गाइदिनु पर्यो। अब हामी कार्यक्रमका लास्ट लास्ट भाइ छौँ, गीतै भन्ने मानेको छैन, अब नाचिन देखाउन मिल्दैन,
ल पछिल्लो एउटा गीत, अब जुन गीत चाहिँ अब धेरै माया गरिदिनु भएको थियो होइन, आज गाउँ भने गाइदिन्छु होइन त,
गाइदिनुहोस्।
घन गाइदिउँ त। हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुर भो आकाश, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, हे रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा कुलबहादुर नाचेर।
मान्छेले कान थारा पारी पारी आँखा चोइट्याइ चोइट्याइ कस्तो राम्रो गरी यो गीत हेरेको थिएँ मैले पनि। राम्रो दिनको 3 फेरा 4 फेरा हेर्न, साँझ दोहोरिनु यही गाउँथे, मुल्कले अफर गर्थे, राम्रो मानिन यो गीतलाई। कोहनी कोहनी जिल्लाबाट हेर्नु भएको छ, देतो कोहनी कोहनी देशबाट हेर्नु भएको छ, मानमीभरिका को को ठाउँमा हुनुहुन्छ, उता कालापार बाहेक कहाँ हुने कहाँ हुने ठाउँमा हुनुहुन्छ, सिमला बाहेक पुन्जाब बाहेक कता कता हुनुहुन्छ, सबै मुल्क दुनियाँलाई आज कृष्ण रेउलेसँग कुराकानी गराउन गइरहेछौँ। विदेशमा भ्या मान्छेलाई, गाउनु भ्या मान्छेलाई, सहर्नु भ्या मान्छेलाई अहिले पछिल्लो समय यो अहिले लकडाउन निषेधाज्ञा यो के के भन्ने मस्तै भन्ने, के सटडाउन भन्ने, के लाजो मर्नु, के कोरोना भाइरस भन्ने कतामा के रोग हो, यसले गर्दा तपाईँका पनि कामकाज रोकिया होलान्। के भन्न चाहनुहुन्छ, कसरी बिताउनु भएको छ दिन तपाईँका, भन्नुहोस् त आफ्नो बारेमा।
मैले अघि नै भनिसकेँ होइन, अब समस्या हो यो महामारी, सिङ्गो नेपालीको मात्रै मेरो मात्रै नभएर सिङ्गो देशको, राज्यको, विश्वको होइन। अब केही गीतहरू सिर्जना गर्ने यो घरभित्रै बसेर होइन, अनि केही गीतहरू दसैँको लागि तयारी रेकर्डिङहरू भइसकेका थिए, सुटिङ हुने काम थियो। अब त्यो सुटिङहरू चाहिँ अब यो बन्द नखुलन्जेल चाहिँ नहुने अवस्था छ होइन। त्यसको तयारीमा, पूर्व तयारीमा छौँ होइन। सबैले अब आफ्नो आफ्नो सिर्जनाहरू, आफ्नो आफ्नो कर्म गर्ने आफ्नो आफ्नो क्षेत्रबाट होइन। हामीले गीत सङ्गीतको क्षेत्रबाट अब केही कर्म अझै गर्न खोजिरहेको छु। मैले त्यति गरेको जस्तो त लाग्दैन, अझै धेरै गर्नु छ होइन गीत सङ्गीतमा। गीत सङ्गीतको विद्यार्थी हुँ भन्न रुचाउँछु अझै पनि होइन। त्यही नै हो, अब केही परिवारसँग केही समय सिर्जनामा, केही समय अनलाइनहरूमा होइन, अब फेसबुक युट्युबहरू होइन, अनि त्यही नै हो, अब त्यसरी नै समय बितिरहेछ।
गोराचार कुराको आजको बसाइको हामी अन्तिम अन्तिम लास्ट लास्ट पुछार पुछारतिर छौँ। अब एउटा तिहार हो, देउसी भैला हो, राम्रो एउटा गीत सुन्न बिदा होइन, आफ्नो आफ्नो ठाउँमा गइजानेवाला छौँ। बगालो एकैछिन अझै सुन्नुहोला हेर्नुहोला। अहिले यो कोरोना भाइरसको बेला, यो जुन महामारीको बेला, यो अहिले रोग आएको छ, मान्छे गाउँ गइन बसेका छन्, मुल्क आफ्नो कम्द कम्दमा रमाएका छन्। तिनी गाउँघरमा बसेका मान्छेलाई, युवाहरूलाई, विदेशबाट आइकन घरमा बसेकालाई, क्वारेन्टाइन आइसोलेसनमा बसेकालाई के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस् त?
वास्तवमा यसले एउटा पाठ पनि सिकाएको छ भन्न चाहन्छु होइन। जो सहरमुखी भएको थिए नेपालीहरू होइन, जो विदेशमा जाने नेपालीहरू पनि विदेशमा जाने अनि अलिकति पैसा कमाउने, पैसा कमायो भने आफ्नो अनुकूल अनुसार डाँडाबाट तल झर्ने, बजारको छेउमा घर बनाउने होइन, अनि त्यही नै उहाँहरूको प्रगति, त्यहाँको उन्नति, विदेशको उन्नति, त्यस्तो रूपमा चाहिँ विकास भइरहेको थियो कि। यसले चाहिँ के सिकाएको छ भने ती बाँझा गाउँका बारीहरू होइन, एउटा प्रकृतितिर, नेचर, प्रकृतिलाई मान्छेले च्यालेन्ज किन गर्यो, त्यसकै उपज हो कोरोना चाहिँ, कोरोना लगायतका विभिन्न अब अहिले समस्याहरू आउने होइन, एउटा पाठ चाहिँ अचम्मै गरी सिकाएको छ। यसले चाहिँ यसलाई चाहिँ सकारात्मक लिएर अबका गाउँका ती बारीहरूमा चाहिँ अन्न फल्नुपर्छ, आधुनिक ढङ्गले फल्नुपर्छ होइन। जस्तै विदेशमा जाने नेपालीहरूले आफ्नो चाहिँ त्यो एक्सपिरियन्स, त्यो एउटा अनुभव होइन लाई चाहिँ यहाँ चाहिँ आएर कार्यान्वयन गर्नुपर्छ ती गाउँमा होइन। आधुनिक किसिमले ती डाँडाहरूमा चाहिँ खेतीपाती होस्, बाख्रा पालन होस्, पशुपालन होस्, पहिलाको जस्तै जीवनशैली होस्। अब अहिले आधुनिकताको नाममा चाहिँ सहर झर्ने, सहरमा अलिकति पक्की घर बनाएर चाहिँ त्यसलाई चाहिँ प्रगति मान्ने भन्दा पनि कसरी चाहिँ आफ्नो जीवनशैलीलाई अझै प्रकृति, एउटा प्राकृतिकतिर, अर्ग्यानिकतिर धकेल्न सकिन्छ, त्यसले चाहिँ एउटा जीवनलाई पनि, आफ्नो स्वास्थ्यलाई पनि, आफ्नो एउटा के अरे पारिवारिक एउटा जीवनलाई पनि सहज बनाउँछ जस्तो लाग्छ मलाई होइन। त्यसैले चाहिँ यो त्यही भन्न चाहन्छु, सबै जति गाउँमा हुनुहुन्छ, गाउँमा जो जो जहाँ छौँ होइन, गाउँमा आफ्ना गाउँहरूमा गाउँका बाँझाबारीहरू जोत्नुहोस्, आधुनिक किसिमले खेती किसानी गर्नुहोस्। आखिर खाने मान्छेले अन्न नै हो होइन। र नेपालमा बाहिरबाट आउने खाद्य पदार्थ, तरकारी, फलफुल लगायत खाद्य पदार्थ नआओस् के भविष्यमा, म त्यो चाहन्छु। एकदम सबै गाउँहरूमा पूर्वदेखि मेच महाकालीसम्म चाहिँ गाउँका बस्तीहरूमा चाहिँ अन्न फल्नुपर्छ, त्यो पनि आधुनिक किसिमले, नयाँ किसिमले, त्यही भन्न चाहन्छु।
यो ईसापूर्व कालतिरै जुम्लाको सिजाबाट बाबाज्याहरू च्याप्जोहरू अभय मल्ल करास चल्ल पृथ्वीनारायण शाहदेखि लिएर मानदेवहरू अंशवर्महरूले बोल्याएको कस्तो राम्रो भाषा, यो खस भाषा भन्ने, त्यो पनि पुरानो उहिलेका बाबाज्याको बोलीमा समेत अलिअलि मिसिएन क्या खरकाटिन सौली हो के भन्ने एउटा गीत निकाल्नु भ्याएको थियो नि, त्यसमा मान्छे खुब नाचेको थियो, त्यो खर काटेर खरौली भन्ने, त्यो गाउनुहोस् त एक फेर दाइ।
हो। अब खस भाषा संरक्षणमा चाहिँ अब हाम्रो कलाकार पनि हुनुहुन्छ, अब कुलबहादुरजीले चाहिँ अत्यन्तै राम्रो योगदान दिनुभएको छ होइन। विभिन्न आफ्ना आफ्ना भेगका आफ्ना आफ्ना शैली छन्, त्यो शैली चाहिँ हाम्रो भेगले चाहिँ बिर्सिँदै आएको थियो होइन। त्यो शैलीलाई चाहिँ तपाईँको हास्य विधाबाट होस् या केही स्टेजबाट होस् तपाईँले गर्नुभएको छ, त्यो चाहिँ अत्यन्तै उदाहरणीय काम छ। यसको चाहिँ मूल्याङ्कन इतिहासले गर्ला होइन। र एउटा सानो हाम्रैतिर चाहिँ लवजको एउटा गीत गरेका थियौँ, अब हाम्रोतिर चलेको थियो, त्यसको सानो अंश गाइदिन्छु होइन।
त्यही त बुढापाकाले सुन्छन् त जातिदेखि।
हे घोडाबारे शैली खरकटे खरौली, ए भिरमा नजाऊ जाकेर मरौली, भिरमा नजाऊ जाकेर मरौली, ए भिरमा नजाऊ जाकेर मरौली, भिरमा नजाऊ जाकेर मरौली।
स्टेज गइकन यो गीत घन्काउने बेला र रेडियो र नाइट बस्नु यो गीत घन्किने बेला मान्छे कठै कठै कति खुसी हुन्थ्यो, कति खुसी हुन्थ्यो, मान्छेको दिल कति प्रसन्न हुन्थ्यो, कति प्रसन्न हुन्थ्यो। आज भला लकडाउनको बेलानु पनि घरनु राम्रोसँग मोबाइल चियाका होलान् बगालले, मोबाइललाई राम्रोसँग चिया होलान्, के के आएछन् भन्न चियाको चियाइ छन्, आँखा चोइट्याइ चोइट्याइ बिहान घाम उदाएदेखि साँझ घाम बुर्ने बेलासम्म हेर्छन् कोही कोहीले त। त्यस्ता राम्रा मान्छे आज कस्तो राम्रो गीत गाए अब तपाईँको जय जय होस्। तपाईँ सबैलाई मेरो फेरि पनि आत्मैदेखि घोप्टिया नमस्कार छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न कतै पनि नभुल्नु होला। हाम्रो मौलिकता रीतिरिवाज पूर्वीय दर्शन यसी हाम्रो इतिहास, उहिले वीर पुर्खाहरूका गाथा, सबै कुराहरूका कथा यसमा आउने गर्दछन्। कस्ता कस्ता आउने रहेछन्, पक्ष पक्षनु लाइक कमेन्ट सेयर सब्सक्राइब। जाँदा जाँदै कार्यक्रमका लास्टनु पुछार्नु आइपुगेछौँ, टाइम छैन भन्ने कुरो भइयो, घाम डुब्न लागि चिया, अब बिदा हुने बेला भइयो। भन्नुहोस् लास्टनु के भन्नुहुन्छ?
अब यो गीत सङ्गीतको भिडमा कृष्ण रेउले भन्ने मान्छे पनि छ। कृष्ण रेउले युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला होइन। मेरा गीतहरू सिर्जनाहरू गालीसहितको, आशीर्वादसहितको, सल्लाह सुझावसहितको माया दिनु होला भन्न चाहन्छु। र यो पवित्र स्थानमा आइरहँदा एउटा कुरा चाहिँ मैले भन्नै पर्छ। वेद शास्त्र, पूर्वीय दर्शन एउटा धर्म मात्रै नभएर एउटा ज्ञानको भण्डार हो होइन। सम्पूर्ण जीवन, सिङ्गो सृष्टिको जीवन चाहिँ यो वेदमा छ होइन। वेदले कसैलाई विभेद पनि गरेको छैन। मान्छेहरूले पछि यसलाई चाहिँ विभेद हुन्छ, छुवाछुतको हुन्छ भनेर मान्छेहरूले त्यसलाई चाहिँ माइन्ड डिभाइड गरेर यो समाज विभाजन गराउनेतर्फ चाहिँ केही शक्तिहरू लागे होइन। वेदले विभेद गरेको छैन। वेद एउटा यस्तो रहेछ कि अब विज्ञानले पनि मानेको भनेपछि विज्ञानले त्यही वेदबाटै सिकेर विज्ञान कहाँ पुगिसक्यो र यो वेद एउटा ज्ञानको भण्डार हो। यसलाई चाहिँ हामीले चाहिँ अभ्याससँगै, ज्ञानसँगै, एउटा अभ्याससँगै चाहिँ अगाडि बढ्न जरुरी छ भन्न चाहन्छु। सबैलाई thank you so much भन्न चाहन्छु। यो कृष्ण रेउललाई माया गरिदिनु होला भन्न चाहन्छु।
कि बाजेका पालादेखिका पनि बाजे बाजेका पनि बाजे बाजेका पनि बाजे बाजेका पनि बाजेका पालाबाट बोल्दै आएको यो खस भाषा ऐला मान्छेले हराइकन अर्कै अर्कै भाषा बोल्छन्। के औलाद हो मर्नु हो भन्न बुढापाकाले साननु निधारनु हातमा त्यो पुरपुरनु हातमा राखिन कस्तो अचम्म गरी रेडियो सुन्थे। ऐचेल त एफएम रेडियोले पनि यही भाषानु विज्ञापनहरू बनाउन लागेछन्।
हेलो,
राम्रो हो त्यो। मुल्क दुनियाँले यो खस भाषालाई राम्रोसँग मूल्याङ्कन गर्नुहोला, नभुल्नुहोला आफ्नो एउटा वीरता हो, बाबाज्या पहिचान भन्दै को हुने को हुने ठाउँ हुनुहुन्छ, जो हुने जो हुने ठाउँमा भए पनि तपाईँहरूको जय जय होस् सम्झिँदै गर्नुहोला भन्दै सम्पूर्ण दर्शकवृन्दहरूको साथमा कृष्ण रेउलेज्यूलाई विशेष धन्यवाद भन्दै म कुलबहादुर ओली पनि बिदा हुन चाहन्छु।
सम्झिँदा थाहा छ, नआउनेमा फोन गरेको टेन्सन भएको छ, टेन्सन भएको छ, टेन्सन भएको छ, टेन्सन भएको थाहा छ।